Everyone, welcome back in my YouTube channel. आज भने मलाई यस्तो अल्छी लागेको छ, यस्तो अल्छी लागेको छ है, केही काम गर्न मन नलागेको कि केही काम गर्न मन लागेन भनेर अब केही नगरिकन बस्ने कुरा त भएन। बाबुलाई स्कुल पुऱ्याएँ। बाबुलाई स्कुल पुऱ्याउनुभन्दा अगाडि मैले फ्लोरहरू एकदमै घरको चाहिँ क्लिन गरिसकेको थिएँ स्कुल पुऱ्याएर। अनि मलाई चाहिँ भाटभटेनी जानुपर्ने थियो कि एक दुईवटा सानो सानो डेकोरको सामानहरू किनेर ल्याउँछु भनेर मैले सोचेँ कि उता कृष्णगलीको जस्तै ठुलै होला, अनि I mean डेकोरको सामानहरू त्यहाँ जस्तै धेरै पाइएला भनेर चाहिँ यतै यहाँ चापागाउँ दोबाटोको भाटभटेनीमा गएको, खासै केही पाइनँ। डेकोरको सामान नपाएपछि चाहिँ मैले चाहिँ मेरो के सामान किन्न गएको होइन, अरू नै सामान किनेर ल्याएको छु। जुन कुरा चाहिँ खासै केही चाहिएको थिएन कि नचाहेको सामानहरू चाहिँ मैले आज किनेर ल्याएको छु। के किनेर ल्याएँ भन्ने कुरा चाहिँ म तपाईँलाई भिडियोमा देखाउँछु, हेर्दै गर्नु होला। आज चाहिँ मेरो छोटो मिठो सपिङ हल है, यो चाहिँ भाटभटेनी सपिङ हल।
मैले यो कार्डिगन किनेको छु। यसलाई चाहिँ हल्का अलिअलि जाडो जाडो भएको बेलामा पनि लगाउनु मिल्छ नि त। यस्तो ट्राभलिङ गरिरहेको हुन्छौँ हामी, ट्राभलिङ गर्दाखेरि एयरपोर्टमा, प्लेनमा यो चिसो हुन्छ नि त एसीको कारणले, त्यस्तो बेलामा पनि काम लाग्छ भनेर चाहिँ मैले यो लिएको। अनि हामी छिट्टै होपफुली ट्राभल गर्दैछौँ, इन्टरनेसनल ट्राभल, अनि त्यसको लागि चाहिँ काम लाग्छ भनेर मैले यो लिएँ एउटा। अहिले लगाएर देखाउँछु है, पहिला चाहिँ के के किनेँ म देखाउँछु, त्यहाँपछिबाट म आफै लगाएर देखाउनेछु।
मैले यो स्कर्ट
स्कर्ट लिएको छु। मलाई एउटा यस्तो खाले स्कर्ट लिन मन लागिरहेको थियो, धेरै फ्यान्सी पनि नहोस्, एकदम क्याजुअल टाइपको अनि एकदम हल्का पनि शीतल हुने टाइपको। अनि यो मैले लगाएर हेरेँ पनि उहीँ ट्रायल रुममा, अनि एकदम कम्फर्टेबल लागेर मैले यो स्कर्ट ल्याएको छु। यो र अनि यस्तै खाले कलरमा थियो, क्रिम कलरमा, अनि सबै क्रिम क्रिम व्हाइट व्हाइट मात्रै छ नि त मसँग कपडा, अलिकति डिफ्रेन्ट कलर ट्राई गरौँ भनेर यो मैले यो खाले ब्रा लिएको छु एउटा।
चाहिँ लिएर आएको।
यो चाहिँ जुलियट भन्ने ब्रान्डको हो। यो चाहिँ मैले जकीको युज गर्छु म भने सधैँ। आज चाहिँ मैले नयाँ ब्रान्ड ट्राई गरौँ भनेर यो ल्याएको। जकीको चाहिँ यो मेरो साइजमा नि रहेनछ, अनि यस्तो खाले यसमा वायर पनि छ अनि प्लस यो नेट पनि छ कि धेरै गर्मी पनि नहुने। अब निप्पल प्याड लगायो त्यहाँपछिबाट चाहिँ अनि यो लगाउँदा ठिक हुन्छ जस्तो लागेर मैले यो ब्रा लिएको छु। लगाएर हेरेँ पनि मैले, अनि यसको यो माथि यो स्ट्राइप पनि राम्रो छ, हेर्नु नि। यसको ब्रान्ड चाहिँ जुलियट है।
अर्को यो
रेभलोनको लिपस्टिक यो मलाई खासै चाहिएकै छैन, मसँग टन्नै लिपस्टिकहरू छ, म्याकको होइन, मेबिलिनको, अनि अरू के के को छ, रेभलोनको पनि छ होइन। तर पनि यो नचाहेको कुरा मैले आज किनेर ल्याएँ। अर्को चाहिँ यो लिप के भन्छ, लिप लाइनर ल्याएर आएँ।
अर्को
मसँग लिप लाइनर अरू पनि छ छन चाहिँ, तर मलाई चाहिँ अलि यो खाले कलरको पनि चाहिएको थियो, त्यही भएर लिएर आएको छु। अहिले म एकछिनमा चाहिँ सबै खोलेर तपाईँलाई देखाउँछु, भिडियो हेर्दै गर्नुहोला है त।
सो मलाई चाहिँ यस्तो देखिएको छ, टाढाबाट देखाइदिन्छु है। मैले मेकअप चाहिँ गरेको छैन, त्यो हल्का लिपस्टिक मात्रै लगाएको छु अनि कपडा लगाएर मैले तपाईँलाई देखाएँ। यो क्रप टप चाहिँ मसँग अलरेडी थियो, यो स्कर्ट चाहिँ मैले अहिले लिएको। ल यसरी चाहिँ अलिक राम्रोसँग देखिन्छ होला। अनि यसको चाहिँ प्राइस चाहिँ ट्याग मैले अघि फालिसकेको छु, थाहै छैन कतिमा लिएको भन्ने कुरा नै। अनि यो चाहिँ कलर चाहिँ जुन कलरको टपसँग पनि मिल्छ के, व्हाइटसँग पनि, ग्रे कलरको यसै कलरसँग पनि, ब्ल्याकसँग पनि होइन। मलाई चाहिँ राम्रो देखेँ जस्तो लाग्यो। प्लस यो धेरै टाइट पनि छैन, जसले गर्दाखेरि पेट प्याक्क देखिँदैन कि बेबी भइसकेपछि यो तलको टमी चाहिँ देखिरहेको छ नि त बेली चाहिँ। अनि यस्तो खाले स्कर्टमा चाहिँ फ्ल्याट देखिन्छ कि टमी पनि। मलाई चाहिँ त्यस्तो लाग्यो पर्सनली, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। यो चाहिँ मेरो आजको पर्चेज, एकदमै सजिलो लगाउने यो स्कर्ट। अनि स्लिपरहरू सबै मेरो तल राखेको छ, त्यही भएर चाहिँ मैले लगाएर देखाउन सकिनँ तपाईँहरूलाई, तर एकदम मन पऱ्यो मलाई चाहिँ। मैले मिररमा पनि अघि हेरिसकेँ। अब म कार्डिगन लगाएर आउँछु है। सो मैले अघि लिएर आएको यो नेटवाला ब्रा भनेको थिएँ नि, मैले भित्र त्यही ब्रा लगाएको थिएँ। यो स्ट्र्याप चाहिँ मलाई एकदम धेरै मन परेको, प्लस एकदम कम्फर्टेबल छ, तर त्यही निप्पल देखिने सम्भावना धेरै हुन्छ नि त, त्यसको लागि चाहिँ भित्रबाट चाहिँ हामीले निप्पल प्याड लगाउनुपर्छ। अनि यो ब्रा लगाउँदा चाहिँ ठिक होला जस्तो लाग्यो। हुन त कतिजनाको त निप्पल सानो हुन्छ अनि खासै फरक पर्दैन, अनि हाम्रो जस्तो निप्पल ठुलो भएकोहरूको चाहिँ अलिक प्रब्लम हुन्छ। यो चाहिँ कार्डिगन हो, अनि मेरो फेभरेट कलर। यसको प्राइस चाहिँ यहाँ छ त छैन। यसको र यसको चाहिँ त्यो यत्रो हुन्छ नि कालो कालो कपडामा टाँसेको हो, त्यसैमा थियो कि। स्कर्टको चाहिँ बिल पनि मैले फालिसकेँ कि, त्यही पनि अहिले म ब्यागमा हेर्छु है, रहेछ भने चाहिँ अब तपाईँलाई भन्छु। ल कस्तो राम्रो छ कि यो कार्डिगन, हल्का हल्का जाडो जाडो जस्तो भएको ठाउँमा चाहिँ यो वार्म टक्क आनन्द देखिने, प्लस आउटर जस्तो बनाएर यसरी लगाउन पनि मिल्ने। मलाई चाहिँ एकदम मन पऱ्यो। प्लस यो स्कर्ट पनि यो टपसँग चाहिँ कस्तो राम्रोसँग मिलेको छ कि, राम्रो छैन त? मलाई चाहिँ एकदम मन पऱ्यो। अनि ब्राको चाहिँ है, यो ब्राको चाहिँ प्राइस म तपाईँलाई भन्छु ल। यसको चाहिँ मैले कति तिरेको खोइ, यहाँ प्राइसै छैन ला, छैन त यसमा प्राइसै। यसको पनि त अर्को उसमा थियो क्या हो है, मैले सब फालेछु कि। अनि अर्को मैले लिएको भनेको यो लिप लाइनर हो, lip liner, water proof lip liner, यस्तो कलरमा छ है, पिङ्किस पिङ्किस ओरेन्जी ओरेन्जी टाइपको। अनि लिप लाइनरको चाहिँ प्राइस म भन्छु ल, लिप लाइनरको चाहिँ 800 रुपिज। अनि यो चाहिँ रेभलनको लिपस्टिक जुन चाहिँ यस्तो कलरमा छ, उस्तै उस्तै मिल्छ लिप लाइनर र लिपस्टिक रेभलनको। अनि यसको प्राइस चाहिँ 1278 रुपिज यिनीहरूको प्राइस चाहिँ। अब यो स्कर्टको यसको चाहिँ म मेरो ब्यागमा रिसिप्ट रहेछ भने चाहिँ रिसिप्टमा हेरेर तपाईँलाई भन्छु ल, हेर्दै गर्नु होला। सो गाइज फाइनली मैले रिसिप्ट भेटाएँ। अनि यो जुलिएट लिङ यसको चाहिँ ब्राको चाहिँ प्राइस 1290 रुपिज। अनि लेडी स्कर्ट यसको चाहिँ 1349। अनि लेडी फुल स्वेटर भने होला यो कार्डिगनको चाहिँ 1619 रुपिज। सो आजको मेरो पर्चेस यो चाहिँ कपडाहरूको मात्रै बिल हो, यो लिप कलरहरूको चाहिँ कहाँ राखेँ थाहा छैन फेरि, तर मैले प्राइस तपाईँलाई भनिहालेँ है। अनि मलाई कतिजनाले सोधिराख्नु भएको थियो तपाईँले सपिङ चाहिँ कहाँ गर्नुहुन्छ अनि कस्तो कस्तो राम्रो हुन्छ तपाईँको कपडा भनेर। यस्तो हो, सधैँ अरूको मात्रै राम्रो लाग्छ कि मलाई पनि मेरो चाहिँ मन पर्दैन, अरूले लगाएको मनपर्छ। मान्छेको बानी नै त्यस्तै हुन्छ, यस्तो छ बानी नै त्यस्तो हुन्छ होइन। अनि अर्को कुरा, म लास्ट इयर युरोप गएको थिएँ होइन, तपाईँहरू धेरैलाई थाहा छ। कतिपय यो समरको कपडाहरू चाहिँ मैले सबै उतैबाट लिएर आएको, मेरो पनि, बाबुको पनि, मेरो हस्बेन्डको पनि। अनि त्यसको मतलब नेपालमा किनेको सामानहरू नराम्रो हुन्छ भन्न खोजेको होइन है। अनि म नेपालमा पनि जहाँ मलाई मन पर्यो त्यहीँ किनिदिरहेको हुन्छु। म ब्रान्डेड सामानहरू पनि किन्छु, राम्रो राम्रो बुटिकमा गएर पनि किन्छु, फुटपाथमा पनि किन्छु। मलाई यदि मन पऱ्यो भने म जहाँ पनि गएर किन्छु। सो आजको मेरो भाटभटेनीको सपिङ हो यो चाहिँ, कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि मेरो कपाल लामो पनि भइसक्यो, अनि मैले हेयर कलर पनि चेन्ज गरेर कालो बनाएको, मलाई खासै सुहाएको छैन। अब फेरि म मेरो हेयर कलर चेन्ज गरेर पहिलाको जस्तै बनाउँछु। यसमा अझ हिल पनि लगाएर चुटु चुटु परेर तपाईँहरूलाई देखाउनु पाएको भए झन् राम्रो देख्थ्यो, तर त्यसरी देखाउनु पाइएन। तल छ, तल जान अल्छी लाग्यो मलाई। सो यो चाहिँ मेरो आजको पर्चेज कस्तो लाग्यो भन्नु होला। आज मलाई यस्तो अल्छी लागेको छ नि, अल्छी भन्नु थकै लागेर हिजो पनि दिनभरि काम, अस्ति पनि काम होइन, काम पनि यस्तो काम कि भित्रै हिँडेको हिँडे, यता गरेको छ उता गरेको छ, एक सेकेन्ड पनि फुर्सद भएर बस्नै नपाउने काम भएको कारणले चाहिँ एकदमै टायर्ड भएँ म। सो आज चाहिँ मलाई केही गर्दिनँ भनेर म भाटभटेनीबाट आएपछि चाहिँ मैले केही पनि गरिनँ। अनि आज मैले ओट्स पनि खाइनँ, हिजो बेलुकाको लेफ्ट ओभर खाना थियो त्यही खानालाई फ्राई गरेँ, अनि अलिअलि लट्टेको साग पनि थियो त्यसलाई पनि फ्राइड राइसमा मिक्स गरेर खाइदिएँ। अनि बाबुको लागि पनि अलरेडी खाना छ, त्यसैले मैले खाना पकाइनँ। अब भने म मिठो ब्ल्याक कफी बनाउँछु अनि पिउँछु। मलाई कस्तो देखेको छ त्यो चाहिँ भन्न नबिर्सिनु होला। यो भिडियो पनि एकदमै छोटो मिठो भ्लग होइन, सपिङ हल हो। I think तपाईँहरूलाई मन पऱ्यो होला, I hope है। कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला।
अनि मेरो युट्युब च्यानल एसए फ्यामिली अफिसियलमा तपाईँ नयाँ हुनुहुन्छ र मेरो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। अनि साइडमा रहेको बेल आइकनलाई पनि थिच्नु होला। Thank you all, see you all in next time. Till then take care, bye bye, lots of love, bye, have a good day.